तपाईँहरू आफ्नो आफ्नै मान्छे भएर यस्तो सानो जग्गा जमिनको लागि पनि किन यसरी झगडा गर्नुभएको हौ?
हेर्नुहोस् है राजेश भाइ, मेरो त एउटा छोरी छ, यसकै छोराछोरीलाई यो जग्गा जमिन चाहिन्छ। यो कुरो त यसले बुझ्नु पर्यो नि। पहिला पनि त्यो सानो सानो गरेर त्यो जग्गा जमिन यसले बेचेर खायो। अब यो भएको जमिन पनि बेच्यौँ भने पछि हाम्रो के अस्तित्व रहन्छ राजेश भाइ, लु भन्नुहोस् त।
अन्त ठिकै भन्नुभएको रहेछ त दाजुले, त्यो सानो जग्गा जमिन पनि बिक्री गरेर चाहिँ तिमीहरू के गर्छौ? भोलि पर्सि त्यो जग्गा जमिन तिमीहरूकै नानीहरूलाई काम लाग्छ, हो कि होइन भन त?
अरे आफूलाई पैसा चाहिँदा कसैले दियो? मैले कतिजनालाई हेल्प मागिसकेँ, कसैले हेल्प गर्यो?
बुहारी भने बेलामा कसैकोमा पैसा हुँदैन, हाम्रोमा पनि पैसा छाप्ने छापाखाना छैन।
होइन, तिमीहरूलाई हामीले कति पैसा दिइसक्यौँ, हामीले गरेको गुण बिर्सेको तिमीहरूले?
तपाईँहरूले जहिले पनि तपाईँहरूले गरेको गुण मात्रै कुरा गर्नुहुन्छ, हामीले गरेको गुण चाहिँ कहिले कुरा गर्नु हुँदैन तपाईँहरूले।
के गुण गर्यौ तिमीहरूले? तिमीहरूले के गुण गरेको छैनौ? देखाउ त यहाँ के गुण गर्यौ? तिमीहरू नबोल्दा पनि हुन्छ बेसी।
हेर्नुहोस् है भाइ, यसलाई गरिखा भनेर दिएको सानो जमिन बेच्छु भन्छ। हाम्रो पिता पुर्खाले सम्हालेर हामीलाई दिएको जग्गा जमिन हामी सबै बेच्यौँ भने हाम्रो भावी पिँढी चाहिँ भोलि पर्सि कहाँ जान्छ राजेश भाइ, लु भन्नुहोस् त।
अन्त ठिकै भनेको रहेछ त उहाँ दाजुले पनि, तिमीहरूले पनि बुझ न अन्त।
अरे तपाईँले पनि घुस खानु भएको छ के हो? उताको मात्रै नाक थाप्नुहुन्छ त।
के अरे बहिनी, अलिक राम्रोसँग मुख सम्हालेर बोल है, म त गाउँको सेवा गर्ने मान्छे पो त, कुरा बुझ्यौ? लाज हुन्छ नि त्यसो भन्नु।
यिनीहरू त त्यस्तै हो त, न बोल्नुको ढङ्ग छ न गाउँमा मिलेर बस्छ।
हो खुब मिल्यो तिमीहरू चाहिँ रत्त होला त। राति राति बुढाबुढी झगडा पर्दै मेरो घरतिर आएको।
होइन, कहिले आयो तेरो घरमा चाहिँ? अलिक भएको कुरा गर्न, मुखमा जे पायो त्यही नभनिरह।
अरे भयो हो, भयो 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 भयो, तिमीहरू यस्तो प्रकारले आफ्नो आफ्नो भएर झगडा नगर न तिमीहरू। हेर, आफ्नो आफ्नो यसरी झगडा गऱ्यौ भने अरूले के भन्छ? मान्छे नहसाउ न तिमीहरू। अब यसरी हेर, हामी हामी झगडा गऱ्यौँ भने झन् अरूले त झन् हामीलाई हेप्दैन।
हौ, त्यही कारण अरूले नहेपोस्, अरूको हेला नहोस् भनेर जग्गा चाहिँ ठ्याक्कै बेच्नु हुँदैन। जमिन चाहिँ हामीले चाहे जति नै पैसा दियोस् जमिन बेच्नु हुँदैन।
अरे मैले आफ्नै जग्गा जमिन बेच्दा चाहिँ हामी कसरी हेपिन्छौँ हौ? के भन्नुभएको तपाईँले?
हेर्नुहोस् है राजेश भाइ, यसलाई मैले यो जमिन अलिक दिन नबेच भनेको कारण चाहिँ नि, त्यो किन्ने मान्छे चाहिँ अनेपाली रहेछ र त्यो अनेपालीलाई चाहिँ हाम्रो जग्गा जमिन यसरी हाम्रो बाउ बाजे च्याप्जुको चियान भएको जग्गा, पुर्खान भएको जग्गा, चौतारी भएको जग्गा हाम्रो देउरालीहरू बेचेर हुन्छ भन्नुहोस् त? यसरी पैसाको मुख मात्रै हेरेर हुँदैन। पछि पैसाको मुख हेरेर हाम्रो जग्गा जमिन अरूलाई बेच्यौँ भने हाम्रो नानीहरूको भविष्य के हुन्छ लु भन्नुहोस् त राजेश भाइ।
ए कुरा त यस्तो पो रहेछ है, अहिले पो बुझ्दैछु त म त यो कुरा त।
अन्त
होइन, म तपाईँहरूलाई एउटा कुरा भन्छु, हाम्रोहरूले पनि त मुम्बई दिल्लीतिर जग्गा किनेर बसेको छ, तिनीहरूलाई पनि त डर हुनुपर्ने हाम्रोले हेप्छ भनेर।
अरे बहिनी, हाम्रो क्षेत्र भनेको उहिलेदेखि हामीले नै सम्हाल्दै आएको, बुझ्यौ? र यो क्षेत्रमा चाहिँ हाम्रो इतिहास, संस्कृति, परम्परा जोडिएको छ। बाहिरकोले आएर यसरी धनीमनी गरेर हामीलाई हेप्दा के तिमीलाई मजा लाग्छ?
होइन होइन दाजु, त्यो सब हावाको कुरा हो। हाम्रो जाति संस्कृति कसले बचाएको छ अहिलेसम्म लु भन्नुहोस् त? हामीले हाम्रै आफ्नै सानो जग्गा बेच्दाखेरि के को आपत्ति तपाईँहरूलाई? सबले संस्कृति बचाउनुपर्छ भन्छ, मुखले मात्रै ठिकै पार्छ, प्र्याक्टिकलमा कोही पनि छैन दाजु, बुझ्नुभयो?
हेर्नुहोस् दाजु, हामीले हाम्रै जातिलाई बेचौँ भनेको, तर कसैले दाम हालेन। अन्त अब राम्रो दाम पायौँ, अन्त हामीले पनि कुरा चलायौँ।
तिमीहरू जेसुकै गर त्यो म जान्दिनँ, तर सुनिल म भइन्जेल यो जग्गा जमिन तैँले बेच्नु पाउँदैनस्, मैले भनिदिइहालेको छु। लु यति नै।
हेर दाजु, मलाई चाहिँ पैसा चाहिएको छ, मेरो जग्गा बेचौँ कि राखौँ कोही बाटो हुनु पाउँदैन नि तपाईँहरू चाहिँ, बुझ्यौ?
होइन, तिमीहरूलाई अहिलेसम्म रामकानी त्यत्रो सुनाएको, फेरि किन जबरजस्ती गरेको भाइ तिमीले? तिमीहरूलाई त्यो जग्गा त गरी खानु पो दिएको त, लानु दिएको हो। तिमीहरूले त्यो जग्गा बेच्नु पाउँदैनौ।
होइन हौ होइन, यो विषय साह्रो बेसी लामो जाने रहेछ कि। लु अब भयो भयो, तिमीहरू आपसमा बाजाबाज नगर कि। लु जाऊ जाऊ, सुनिल भाइ तिमी पनि जाऊ, भाउजू तपाईँहरू पनि जानुस्। लु भयो, अब भयो भयो भयो, ल भयो भयो भयो।
साँच्ची नै हिँड्नुहोस् हौ, यिनीहरूसँग बाजिरहेर टाइम वेस्ट मात्रै।
जाऊ जाऊ जाऊ, कसले तिमीहरूलाई रोकेको छ?
होइन तपाईँ जानुहोस् न भाउजू, म भरे आउँछु।
तपाईँ पनि।
ल म भरे आउँछु, जानुहोस्।
बाबा, तल्लो घर अर्जुन दाजु र सुनिल दाजु झगडा पर्दैछ।
झगडा
हजुर, डरलाग्दो पर्दैछ।
फेरि के विषयमा परेछ हौ तिनीहरू?
खै जग्गा जमिन होला हौ बाबा। एकजनाले बेच्छु भन्दै थियो, एकजनाले बेच्नु दिन्न भन्दै थियो। म त केही बुझिनँ।
कसले चाहिँ बेच्छु भनेको?
कान्छा दाजु छ नि हौ सुनिल, उसले चाहिँ बेच्छु भन्दो रहेछ।
अँ अँ
उसको दाजु अर्जुन दाजुले चाहिँ बेच्दिनँ, बेच्नु दिन्न भन्दो रहेछ।
अनि तिनीहरू दुईजना त अहिलेदेखि होइन त बाजेको त हौ, त्यो सानो जमिनको लागि अझै मिलेको छैन।
हाम्रोहरू त्यस्तै हो बाबा, यत्रो सिमानाको लागि त झगडा पर्छ।
अहिले सानो भनेर हुन्छ यो जग्गा जमिनको कुरो? सारा संसार यो जग्गा जमिनको लागि लडाइँ परिरहेको छ। खै म अलिक बुझेर आउँ।
पर्दैन पर्दैन बाबा, किन जानु अर्काको घर झगडामा? भरे केही रिसको झोकमा केही नराम्रो भइहाल्यो भने बित्थामा फसिन्छ मात्रै।
हौ त्यो के भइहाल्छ कि भनेर त म रोक्नु जानु आँटेको त।
तम्सिँदै गर्नुहोस् न, भुप्रिँदा मात्रै थाहा हुन्छ। उहिले जस्तो छ नि त अहिले, उहिले पो झगडा पर्दा पनि छुटाउनु जान्थ्यो, अहिले त क्यामेरा मोबाइलको क्यामेराबाट टाढैबाट खिचिराखेको हुन्छ।
खैले नि त तेरो मोबाइल, म पनि गएर भिडियो बनाएर आउँ। भन्नु पनि भएन, त्यसो भने म किताबै पढ्छु अब।
बरु किताब पढ्दै बस्नुहोस्, त्यही ठिक छ।
छोडिदिनुहोस् न अन्त, किन भनिरहनु भएको तपाईँहरूले चाहिँ? बेचे पनि बेचोस् न अन्त, भयो अब लोभ नगर्नुहोस्।
होइन हौ नानी, तैँले कुरै बुझेको छैनस्। सुनिल काकालाई त्यो जमिन त गरी खानु पो दिएको त, कहाँ बेच्नु दिएको हो त अन्त हामीले?
त्यो किन्ने मान्छे पनि को हौ को, नेपाली पनि होइन रहेछ, अनेपाली अरे। अनि त्यस्तो मान्छेलाई हाम्रो जमिन बेच्नु दिनु?
के हुन्छ हौ अन्त, बेचोस् न अन्त, तिनीहरूलाई पैसा चाहियो होला, हामी किन बिचमा नराम्रो हुनु?
हौ त्यही छ त तिमीहरूको गल्ती, कुरै नबुझी बोल्छौ। तिमीहरूलाई आफ्नो जग्गा जमिनको माया लाग्दैन?
हामीले मात्र माया गरेर के गर्नु, बेच्नेले भित्रभित्र बेचेर खाइसक्यो।
अँ, तिमीहरू पढेको मान्छेहरू त्यसो भन्दै गर्न, भोलि पर्सि हामी चाहिँ कहाँ छु भन्नु पर्दा भने थाहा हुन्छ।
फ्युचरमा देखाइछ होला, म त पढेर विदेश जान्छु,
अनि यसले कति सजिलो बोलेको हौ। तिमीहरूलाई यसो भन्नु लाज लाग्नुपर्ने। भोलि पर्सि तिमीहरू विदेशबाट फर्केर आउँदा आफ्नो घर जग्गा जमिन छैन भने चाहिँ कहाँ बस्छौ, कहाँ जान्छौ तिमीहरू?
सिलगढीतिर फ्ल्याट लिएर बस्छु नि हौ म त एउटा।
ल ल बस बस, तिमीहरूलाई जति नै रामायण सुनाए पनि सीताको बाउ को भन्दा हनुमान भन्ने रहेछस्।
अब हेर भाइ, हिजोको जे भयो भयो त्यो कुरालाई छोडिदेऊ, किनभने दाजुले पनि त तिमीलाई राम्रै भनेको रहेछ। अब हुँदा हुँदैको जमिन किन बिक्री गर्नु भन त?
दाजु यस्तो सङ्कटमा छु कि म, जमिन बिक्री नगरिकन नि केही उपाय छैन। यस्तो छ कि हेर्नुहोस्, यति बिना ऋण छ म माथि, यति बिना ऋण छ, जमिन बेचेर भए पनि मैले त्यो ऋण चुक्ता गर्नुपर्छ दाजु। नभए म यस्तो सङ्कटमा छु दाजु, के भन्नु तपाईँलाई भन्नु त म?
अब सङ्कट भनेको त भाइ, सङ्कट भनेको सबैलाई आइपर्ने कुरा हो नि, तर त्यसको लागि पनि अरू कुनै व्यवस्था पनि त हुनसक्छ, हो कि होइन भन त?
होइन दाजु, हामीले उपाय सबै गरिसक्यौँ, खै त अन्त कसैले पनि पत्याएन। अब बाबा हुँदा पो बाबाको पेन्सनले यता त्यता घर चल्थ्यो, अहिले त दुईजनै बेकारी।
हो नि दाजु, म पनि एउटा सानोतिनो कन्ट्र्याक्ट कामहरू गर्छु दाजु, नाली झोडाहरू यताउता पाएँ भने गरिहाल्छु। हेर्नुहोस् एउटा बिल भएको छैन, बिल नभएकोले अत्रो बसिसक्यो, कति धाइसक्यो हो, बिलै भएको छैन दाजु। त्यो बिल भएको भए पनि त यसो मिलाउँथेँ नि त, तर त्यो बिल पनि नभएर त यहाँ त साह्रो पऱ्यो दाजु। दाजु त ठिकै हुन्छ, दाजु राम्रै मान्छे छ कि, राम्रै भन्नुहुन्छ, तर के गर्नु दाजु, अब साह्रो परेको छ नि त मलाई।
होइन भाइ, समस्या त सबैलाई आइपर्छ कि। अब त्यो समस्या समाधान गर्नुको लागि यसो ब्याङ्कतिर गएर लोन सोनको कुरा गर्दा हुँदैन?
अप्पै हुँदैन दाजु, पोस्ट अफिसमा मैले आरडी गरेको त तिर्नु हमे हमे पर्छ, झन् ब्याङ्कबाट लोन गऱ्यो भने त अब त्यो आरडी गर्ने पनि आउनु पो आँट्यो होला।
होइन भाइ, तपाईँको दाजुले पनि कुरा त राम्रै गरेको रहेछ नि। त्यो जग्गा अरूलाई बेच्नुभन्दा चाहिँ आफ्नै मान्छेलाई, हाम्रैहरूलाई बेचेको चाहिँ भए राम्रो हुन्छ भन्ने चाहिँ दाजुको कुरा। अन्त अरूलाई बेचिहिँड्नुभन्दा हाम्रै मान्छेलाई बेच्दा हुँदैन अन्त त्यो जग्गा?
होइन दाजु, हाम्रो मान्छे पनि पाएको नि, मैले गाकी त थुप्रै पाएको नि, तर 6 लाखदेखिको बेसी ट्याक्कै हाल्नु मान्दैन।
आम्मामा, पाएको रहेछ त हौ 6 लाख, दिइहाल्नु नि अन्त।
कहाँ दाजु, त्यो बाहिरकोहरूले 18 लाख दिन्छु भन्दैछ नि त।
18 लाख आम्मामा हाल्छ हौ बाहिरकोहरूले त है।
हजुर,
6 3 18, अनि 3 डबल पो दिन्छ त हौ है। के को लागि चाहिँ त्यत्रो दाम हालेको रहेछ तिनीहरूले?
खै होमस्टे कि रिसोर्ट के बनाउँछ भन्दै थियो, तर खै मलाई पनि थाहा छैन हौ त्यति चाहिँ।
त्यस्तै त्यही होमस्टेहरू यसो केही बनाउँछु भनेर भन्दै थियो हो।
तर फेरि पनि तपाईँहरू दुईजनालाई मेरो चाहिँ भनाइ के छ भन्दाखेरि, अब दाम त त्यो बाहिरकोहरूले त्यत्रो हाल्यो, तर बाहिरकोहरूलाई चाहिँ नबेचेकै राम्रो है भाइ।
होइन दाजु, अब त्यत्रो 18 लाख दिन्छु भन्दैछ होइन, त्यसले गर्दाखेरि मेरो पनि त ऋण थुप्रै छ र चाहिँ दिइहालौँ भनेर सोचेको मैले चाहिँ।
दाम पाएको बेलामा दिइहाल्नुपर्छ दाजु, फेरि फेरि यस्तो मौका कहाँ आउँछ होला र त।
तर पनि मेरो विचारमा चाहिँ त्यो जमिन बाहिरकोलाई बिक्री गर्नुभन्दा त्यो जमिनको कागजपत्र नै देखाएर ब्याङ्कमा गएर लोन चाहिँ एप्लाई गर्दा हुँदैन भाइ?
होइन दाजु, लोन चाहिँ एप्लाई नगरौँ होला, मेरो बहुत छ लोन कि। ऊ आरडीको अघि कुरा गर्दै थिएँ नि, ठिक्कै आइपुग्यो होला। आउनु भाइ भित्रै।
किन आज त ढिलो आउनुभयो त, सधैँ त छिट्टो आउनुहुन्थ्यो त।
आज थुप्रो थियो उठाउनु कि, यसो ड्युहरू पनि थियो, त्यसले गर्दा।
ए अन्त भाइ, हाम्रो मेच्युरिटी कहिले हुने रहेछ यसो हेर त खातामा।
तपाईँको अझै 11 महिना रहेछ हौ।
आम्मामा, अझै 11 महिना।
11 महिनापछि चाहिँ मेच्योर हुने रहेछ तपाईँको।
भाइ, उहाँहरूको लागि पोस्ट अफिसबाट यसो लोन सोनको व्यवस्था हुँदैन?
10-12 वर्ष भइसक्यो मैले काम गरेको, पोस्ट अफिसले लोन चाहिँ दिएको जस्तो लागेन हौ दाजु।
होइन नि दाजु, लोन चाहिँ नगर्नु होला दाजु।
मेरो आरडी चाहिँ दिइहाल्नुहोस् कि, म जान्छु, मेरो अरू ठाउँ पनि जानु छ कि।
ल उसको आरडी हेरिदियो दिइहाल।
भाइ, मैले भनेको कुरालाई चाहिँ विचार गरौँ है। त्यो जमिन जति सक्दो हाम्रोलाई बेचेको चाहिँ राम्रो। हामीले बाहिरकोलाई यसरी बेच्न थाल्यौँ भने पछि हामी पस्ताप खान्छौँ भाइ।
हेरौँ दाजु, एकपल्ट विचार गर्छु नि म।
दिनुहोस् न।
इन्ट्री गर, एन्ट्री गर।
ल हुन्छ, म जान्छु।
लाग्ने?
ल त भाइ, म पनि अहिले जान्छु र त्यो मैले भनेको कुरा चाहिँ अलिकति उयो गर्नु, ध्यान दिनु है दुईजनाले नै।
ए हुन्छ दाजु,
ल लागेपछि आउँछु म।
हामी सल्लाह गर्छौँ नि दाजु।
ल ल।
के भएको रहेछ रामसिंह?
यहाँ एकजनाको डेथ भइरहेको रहेछ कि, अरू कुरो चाहिँ बुझिनँ सर मैले।
ल ल ल, हामी आउँदैछौँ। ल।
तपाईँ सब्जी ल्याउनु गएर घर आउँदाखेरि तपाईँको हस्बेन्ड घरमा थिएन, अन्त धेरै बेर घर नआउँदाखेरि तपाईँ खोज्नु जानुभयो, तर तपाईँले भेट्नु भएन। अनि तिमी चाहिँ के गर्दै थियौ?
सर, म कलेज गएको थिएँ, अन्त आमाले कल गरेर आएको।
यो ठाउँमा देखेर मलाई कल गर्ने मान्छे चाहिँ को?
सर, म सर कल गर्ने। सर, म मेरो यहाँ सानो बारी छ कि र सागहरू टिपौँ भनेर आएको, अचानक यहाँ अर्जुन दाजु लडिरहेको देखेर चाहिँ मैले तपाईँलाई कल गरेको।
राम्रो गर्नुभएछ कल गरेर। सर यो केस त अप्ठ्यारो पो छ त सर।
के अप्ठ्यारो छ रामसिंह?
सर फर्स्ट देख्ने मान्छे चाहिँ उहाँ रहेछ, उहाँलाई चाहिँ राम्रोसँगले सोधपुछ गर्नुपर्छ होला सर।
ल एकछिन तपाईँहरू हट्नुहोस् त अलिकति, अलिक पछि जानुहोस्।
पहिला तपाईँले देख्नु भएको?
हजुर म्याडम, उहाँले देखेको रहेछ।
म्याडम, म यताबाट बारीमा यसो सागहरू टिप्न आएको थिएँ, भरे दाजु लडिरहेको देखेर मैले उहाँको घरमा पनि खबर गरेँ म्याडम, अनि मैले यहीँ कल गरेँ।
म्याडम बडीमा त एउटा पनि चोटहरू छैन।
भनेपछि जङ्गली लागेको त होइन सर?
के भनेको रामसिंह, त्यस्तो पनि काहीँ हुन्छ?
हुन्छ नि म्याडम, मेरो साथीको बाउ त जङ्गलकोले मरेको।
उहाँको वाइफ चाहिँ?
म म्याडम।
तपाईँको हस्बेन्डले ड्रिङ्क्स गर्नुहुन्थ्यो?
त्यस्तो गर्नुहुन्थेन, कोही कोही बेला अलिअलि चाहिँ गर्नुहुन्थ्यो।
उहाँलाई प्रेसर सुगर केही बिमार थियो?
त्यस्तो केही थिएन।
तपाईँको हस्बेन्ड बारीमा चाहिँ के खोज्न आएको थियो तपाईँलाई थाहा भयो?
सधैँ त आउँथेन सर, आज मात्र आएको।
रामसिंह, वन्दनालाई कल गरेर गाडी बोलाउ त।
हुन्छ म्याडम।
तपाईँहरू एकछिन कसै पनि घर नजानुहोस्, बुझ्नुभयो? अहिले हामी पहिला यहाँ डिटेल्स लेख्छौँ, तपाईँ मात्रै घर जानुहोस्। गौतम, सबैको डिटेल्स लिएर त, सब रिपोर्टहरू लेख।
Okay okay madam. तिमी चाहिँ छोरी हो? नाम भन त। तपाईँ
म सुनिल प्रधान, उहाँको भाइ हो।
चाहिँ भाइ,
हजुर,
बहिनी चाहिँ बुहारी हो। तपाईँको नम्बर पनि दिइराख्नुहोस् त।
हुन्छ, 9002066790।
तपाईँले चाहिँ पहिला देख्नुभएको नि?
हजुर, म राजेश,
तपाईँको नाम? राजेश। तपाईँ कन्ट्याक्ट नम्बर दिनुहोस्।
8345979010।
हुन्छ। तपाईँ चाहिँ उहाँको वाइफ हो? नाम भन्नुहोस्। देविका। ओके। तपाईँहरू चाहिँ छिमेकी? कसरी चाल पाउनुभयो?
यहाँ हल्ला सुनेर नि आएको।
हल्ला सुनेर आउनुभएको? उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँहरू?
ए चाहिँ हाम्रो गाउँले हो कि हामी चिनिहाल्छौँ नि, देखेकै हो। र अन्त हल्ला सुनेर चाहिँ यहाँ हेर्न आएको।
गाउँमा के राम्रो थियो मान्छे कि झगडा गरिरहन्थ्यो?
राम्रै थियो, राम्रै त गर्थेन झगडा, राम्रै थियो, चिनिरहेकै हो भनेर।
झगडा गर्ने खालको थिएन नि? हुन्छ हुन्छ बढी यता बस्नुहोस् तपाईँ। बहिनीहरू चाहिँ
हजुर, हामी पनि गाउँले नै हो।
गाउँले नै हो। तपाईँहरू?
गाउँले नै।
तपाईँहरूको एकजनाको नम्बर दिनुहोस् त मलाई। हजुर
7454038776।
हुन्छ, हामी तपाईँहरूलाई कल गर्छौँ कि त्यति बेला आउनुपर्छ नि ल। उहाँहरू
हामी गाउँले हो।
गाउँले नै हुनुहुन्छ।
हजुर,
कस्तो थियो यो मान्छे गाउँमा झगडा गर्ने खालको थियो?
हुनु थियो त्यस्तो त साह्रै राम्रो मान्छे हो।
तपाईँको नाम?
हजुर, पप्पु राई।
पप्पु राई। तपाईँ उहाँको गाउँकै हो?
हजुर, गाउँकै हो, हामी छिमेकी हो।
कसले भनेर आउनुभयो यहाँ कि कसरी सुन्नुभयो?
यहाँ हल्लाखल्ला भयो, साथै प्रशासन पनि आएको देखियो, अन्त यहाँ त्यस कारणले हामी यहाँनिर आयौँ।
तपाईँ छिमेकी नै हो? चिन्नुहुन्छ उहाँलाई? हुन्छ हुन्छ, अहिले तपाईँहरू जानुहोस्, हामी कल गर्छौँ तपाईँहरूलाई है, कोअपरेट गर्नुपर्छ ल। हुन्छ जानुहोस् अहिले।
म्याडम, यहाँ एउटा बटम रहेछ।
बटम खै लिएर आऊ त हेरौँ।
गौतम, यो बटम हेर त।
म्याडम यो बटमले नै त्यसको हत्या गरेको हुनसक्छ म्याडम।
सर यो बटमले हिर्काएको हो भने त कहीँ दागदुग त हुनुपर्ने, एउटा पनि छैन त सर।
होइन, त्यो त पिएम रिपोर्टमा थाहा भइहाल्छ कि रामसिंह, यो फिङ्गर प्रिन्ट यसबाट हामीले चाल पाउन सक्छौँ। यो नै हाम्रो एभिडेन्स हुन्छ म्याडम। जाउँ म्याडम।
ल एक्सन।
यो सिमाना भन्ने कुरो कहाँ ऊ हुन्छ, सानो हुन्छ।
हजुर।
ए उहाँलाई
गाउँले हो, चिनिहाल्छ।
गाउँले हो कि
बेरसम्म डेर हिन्दी
उहाँहरूले।
बाबा
के भएको त्यहाँ आएर के भएको अब?
भन्ने खालको चाहिँ नहुनु है।
भएन, मलाई लाज लाग्यो। भएन ला बिर्सेँ।
यसलाई त म अब नि यसलाई म अब पक्का यसलाई म थाहा छ नि।
एकछिन बस्नु।
कहिले यस्तो अब?
आज रोटी रामायण सुनाए पनि पनि त सीताको सरी बेसी भयो टाउकोमा। जमिन बेचेर सबै गर्यो हामीले
र त होला त। सरी दाइ।
ल
अरे दाजु, मैले आफ्नै जग्गा बेच ए
मेरो है ला।
संस्कृति सबैले बचाउँछु भन्छ, हातले ए
सम्झना छ एउटा। त्यहाँदेखि उता धेरै अल्लाह धेरै बासम्म धेरै बेरसम्म धेर हिन्दी खै के भयो धेरै
तपाईँहरू यहाँबाट कसै पनि घर नजानुहोस् ल। सरी।